तेरो कारणले गर्दाखेरि बाउ आउनु नमानेका।
तेरो चाहिँ कारणले गर्दाखेरि आउन नमान्नु भएको। तैँले कति थोक हरकत गरिरहेछस्,
मैले के गरेँ? मैले निकालेँ अब बुवालाई?
आफ्नो चाहिँ देख्दिनँ अनि खालि आफूभन्दा ठुलो दिदीहरूको गल्ती देख्दै बस्दै रहेछ।
अँ त्यही त, तेरै राम्रो गल्ती तैँले।
ए भयो क्या मम्मी, अहिले त सानो मम्मीले केही पनि गरे होइन, तपाईँले र बाबाले गर्दाखेरि नै नआएको हाम्रो हजुरबा।
हामीले पो दोष लगाउँछ यो मसिनी त।
अँ तपाईँहरूको त केही गल्ती नै छैन नि, बुवालाई रुवाउँदै पठाएको तपाईँहरूले।
तेरो
अब कसरी ल्याउने हो बुवालाई? गएर लिएर आउने, कुरुक्क जाओ लिएर आऊ।
अब त्यो हजुर तेरो हजुरबाउसँग बसेको डोनाला ठुटो चाहिँ के हो नि? त्यसले गर्दा नै नआएको हो कि आएको हो त? त्यसले गर्दा खालि।
अब जे भए पनि अब हाम्रो हजुरबालाई त्यो छाप्रो हो कि के हो, त्यो टहरोमा राख्ने होइन, ल्याउनु पर्छ। तपाईँहरूको गल्तीले गर्दा हजुरबा नआएको हो, घर छोडेर गएको पनि तपाईँहरूकै गल्तीले गर्दा। अब तपाईँहरू दुईजना जानु फकाएर ल्याउनु,
त्यही त,
हामीले केही पनि भनेको थिएन छोरी, त्यत्तिकै हजुरबा निक्लेर जानुभएको हो क्या।
त्यसै त जानुहुन्न है बुवा त।
केही नभन्दा त किन जाने हो र?
अनि ऊ बुढाको प्यारो जेठी छोरी छ त, उसले गरेर ल्याए नि हुन्छ नि।
मैले किन
जो चाहिँ
यसले त केही गरेकै छैन, यसलाई केही नभन्नु, यसले के गरेको छ?
ल्याउने हो? मैले के गरेको छु र ल्याउनु?
के गरेको छ र बाउ छोरीमा पिलपिल रुँदै बाउलाई के कुरा लाइस् अनि हिँडे बाउ।
मेरो जेठी छोरी।
तैँले गर्दाखेरि हो, तैँले गर्दा मुख देखाइसक्नु भएन भनेर भनेका छन्।
मैले त उहिले गरिसकेको थिएँ त। अस्ति नै कुन जुनीको कुरा ल्याउँदै अहिलेसम्म ती झगडा गरेर बस्छ घरमा।
अनि तिमीहरू मिलेर दिदी बहिनी पनि मिलेर बस्न सकेनौ? तिमीहरूले बाउलाई छाप्रोमा पुऱ्याउने कारण तैँले गरिस् के माइली दिदी?
हामीले केही पनि गरेको थिएन। मैले भित्र जाम जाम बुवा भनेको अनि मान्दै मान्नु भएन। अनि भिनाजुले लु जानु नि त कहाँ जानु भनेर यसो धकालिदिएको मात्रै हो।
अँ धकलेको किन धकल्नु पऱ्यो नि त, को बस्छ
त्यस्तो अपमान गरेपछि को बस्छ त अनि?
अनि पहिले त हामीले केही भनेको थिएन, भित्र जाउँ जाउँ भनेर मैले कति हत्ते हालेको जानु भएन।
धकलेपछि बुढो मान्छेलाई।
अब तिमीहरू राम्रो गर्ने राम्रो गरेर राखेको भए हुन्थ्यो नि त, के हेरे त?
उनीहरू त लास्टमा भन्ने मात्रै त हो नि, गर्ने केही होइन।
अरूलाई दोष दिएर हुन्छ?
ए यिनीहरू इज्जत बिज्जतको केही ख्याल छैन, जे गरे नि हुन्छ कि यिनीहरूलाई।
खाना लाउन दिनेको चाहिँ हामी खाना लाउन दिने सबै कुरा औषधि उपचार गर्नेको चाहिँ मतलब छैन, हामीले निकालेर तिमीहरूले फेरि
कति इज्जत र बिज्जत भनेको के, कति इज्जत र बिज्जत भनेको, त्यत्रो मन्दिरमा लाई गई गई टिका लाई लाई ल्याइसक्ने अनि फेरि इज्जत र बिज्जत जहिले तहिले इज्जत चाहिरहँदो रहेछ।
हो त, अब समाजमा हो त, समाजमा इज्जत बिज्जत भए पो बाउले दुःख पाए कि बाउ कहाँ गए के गरे भनेर अलिकति पिर चिन्ता हुन्छ। अब आफ्नै इज्जत छैन, ए जहाँसुकै जाओस् त्यो बुढो भन्ने भयो होला नि।
हामीले बसौँ बसौँ भनेको नमान्ने अनि उल्टै हामीलाई दोष दिन्छन् जतिखेर नि, सबैजना मिलेर अनि हामीलाई मात्रै दोष दिन्छन्।
जसले गल्ती गर्छ उसैलाई दोष दिने त हो नि।
त्यसोलाई दिने त हो नि।
गल्ती नि सधैँ गर्ने त, एकचोटि गरेर त सिद्धिसक्यो त अब।
अहिले पनि गल्ती गरिस् कि दिदी तैँले? अलिक ठुल्ठुलो कुरा नगरे, तैँले अहिले पनि गल्ती गरिस् कि बुवालाई निकालेर?
ल नकरा, तेरो बाउलाई भात खुवाउने, तेरो बाउलाई भात खुवाउने, दुध खुवाउने, औषधि खुवाउने
एक दिनको चोर सधैँको चोर,
त्यो मेरै बाउले पाएको छोरी तपाईँले दुई दुईवटा लिएर आउनुभयो, तपाईँ बढी नबोल्नु है भिनाजु फेरि।
सारा गरे। त्यो चाहिँ हामीले गर्दा, त्यो चाहिँ हामीले गरेर हिँड्या हो,
सानो चित्ते के खाएको कुरा
अँ
त्यो चाहिँ हामीले नराम्रो गरे हो।
गर्ने। अलिकति राम्रो इज्जत परिवारले खाएको कुरा गर्छ, सानो चित्ते।
अँ जहिले नि खाछ लगाछ अरे, त्यही बाउले पाएर दुइटा दुइटा छोरी लिएर आउनु भएको छ, अहिले ठुलो कुरा गर्नुहुन्छ।
छ्या। खाएको कुरा निकाल्ने त्यो चाहिँ अब एउटा पेटभरि खाएको पनि।
भुरुक्क गएर बुवालाई फकाएर लिएर आउनु।
अनि सारा चिज गरिसकेपछि के खाने त त्यो बुढो?
अनि गर्नु परिहाल्यो नि त एकजना मिलेर
अझ ठुलो कुरा गर्नुहुन्छ तपाईँ, तपाईँको गल्ती छ, जो चोर उसकै ठुलो चोर गर्ने हो।
के गल्ती हाम्रो? तिमीहरूले ल्याएर पाल्यो भने तिमीहरू के हेरेर त, के हेरेको छ तिमीहरूले?
के गल्ती गर्नुभयो? तपाईँकोमा हुनुहुन्थ्यो बुवा, तपाईँले यसरी गलत तौदा पठाएपछि कहाँ जानुभयो होला थाहा छैन?
सम्पत्ति ल्याएर खाने फाने पनि तै हो, तैँ ल्याएर पाले नि हुन्छ नि।
ए खाएँ, मैले खाएँ,
हामीले त के बुढाको सम्पत्ति फिर्ता गरेर पनि सबै खुवाउने पियाउने हामीले गरेको थियौँ, होइन साली?
भयो भयो, धेरै उ नगर्नु।
हो नि।
अझ हो नभनेर होमा हो नलगा, ठुल्ठुला धुरु धुरु वाचेस्।
अनि कस्तो नलाउनु त, सबै थोक यत्रो सबै संसार पाल्ने भिनाजु अनि खालि यही भिनाजुलाई मात्रै किन दोष दिनु त?
यसको पनि कुनै दिन त्यस्तै गरेर रुने दिन आउँछ।
यही भिनाजुले त अनि सबै काम बिगारेको, अनि सबै व्यवहार बिगार्ने तेरै बुढो हो।
बिगारे बिगारे।
त्यही त, तेरो के अरे जेठ दिदी पनि मैले बिहारेँ, माइली दिदी पनि मैले बिहारेँ, तेरो बाला पनि मैले बिहारेँ।
हो त के अरे?
दुनियाँ
तँलाई रहर लाग्यो भने तँ नि आइज न, अब ज्वाइँ छैन।
भयो भयो, धेरै जे पाए त्यही नबोल, मुख छ भन्दैमा
अनि त्यही तँलाई रहर लागेर त मलाई खालि दोष दिन्छ त।
त्यही औडा भए डाहा भए होला।
त त्यही पहिलो जाने बानी लागेको अरे, अनि सबैलाई त्यही भन्दै बस, एउटा छोड्दै अर्को हिँड्दै,
बानी लागेको के अरे तँलाई जस्तो, अनि मलाई पनि त्यही भन्। अँ
उसको त छँदै थियो नि पहिला,
अब यता भएन भने फेरि अर्को हेर्दै गर।
हो,
यसको त छँदै थियो नि अर्कै।
भन्न पाएँ भने कसरी भन्छन् हेर हेर, उनीहरू चाहिँ गतिलो भयो जस्तो।
अब झगडा मात्रै गरिरहने हो कि हजुरबुवालाई कसरी घरमा फर्काएर ल्याउने हो भनेर सल्लाह गर्ने हो क्या?
को नि गएर ल्याउनु छैन।
अब खालि झगडा, कुरै पछि झगडा।
अनि तेरो सानीमाहरूसँग मम्मीहरूसँग त्यति बुद्धि छ त?
अनि
तपाईँसँगै सब बुद्धि जति सबै भएको जति बुद्धि भएको मान्छेले गएर लिएर आयो हुन्थ्यो नि एकचोटि बुवालाई।
लु के गरी ल्याउने भिनाजु भन्नु,
अब हेर, यिनीहरूको यो पारा गतिलो छैन, यिनीहरूले केही गर्नेवाला छैन। उयो हाम्रो मुख ताक्ने हो, हामीलाई कराउने मात्रै हो। अब आइडिया निकाल्ने हाम्रै हो।
के आइडिया निकाल्नु नि, सबैजना जाउँ, हजुरबालाई कोहीले खुट्टातिर झुन्नौ, कसैले हाततिर झुन्नौ, लिएर आउँ बोकेर।
लु निकाल्नु नि त।
त्यति भनेर मान्ने भए त।
यस्तो के नानी, त्यसरी झुन्डाएर लिएर आएर पनि राम्ररी यिनीहरूले राख्न सके त हुन्थ्यो नि, फेरि के गरेर गलत ताएर पठाउँछन् बुवालाई, त्यही भएर नि नआउनु भएको के, न त त्यत्रो हामीले बोलाउँदाखेरि आउनु हुन्थेन त।
अनि तैँले ल्याएर राखेको थिइस् त, के हेरिस् त, के गरेर पठाइस् त?
ल्याएर राखेको थिइस्, माया गरेर राखेको थियौँ हामीले, तपाईँहरू जस्तो गलत ताउनु जाने छैन।
अनि माया गरेर राखेपछि पठाइस् त अनि गलत नि। त्यही त, घरमा केटा ल्याएर कुटेर दुईजना कुटेर ल्याएर हेर्नुहोस्, लाठो लाएर ल्याएर चाहिँ लाज सरम छैन
जे पाए त्यही नबोल्नु है। लाठो लाएर तपाईँ जस्तो हो के
अब भयो क्या यस्तो कुरा छोडिदिनु।
बेजाति। अझ हामीलाई चाहिँ नराम्रो।
ए बेउरा नभएको
बाउ चाहिँ कसरी ल्याउने त्यो चाहिँ उपाय लाउनु न।
ल तिमीहरू बुद्धि र दिमाग नभएका धेरै हल्ला गरेर नबस, मसँग उपाय छ, तर एउटा शर्तमा।
त्यस्तो उपाय भएको मान्छे आफू मात्रै जाने, उपाय अपनाउने लिएर आउने, हामी जानु किन जानु पऱ्यो त त्यसो भए?
भयो क्या सानो मम्मी, होइन क्या हजुरबालाई त ल्याउनु पर्यो नि त जसरी।
अनि होइन, न्यु खोजे हेर्न त्यहाँ, त्यहाँ न्यु खोजे हेर्न त्यहाँ
जातले हामी जाँदैनौँ, चुप लाएर बस्छौँ हामी,
होइन क्या बाबा, उपाय भन्नु भन्नु उपाय भन्नु,
सुन्नु छैन अर्काको र आफै जान्ने।
उपाय लाउँछ, ल्याउनु पऱ्यो फेरि, ल्याए पनि फेरि उस्तै गरेर
हजुरबालाई त ल्याउनु पर्यो नि त।
अब सुन छोरी,
पठाउँछ।
होइन क्या
त भने अलिक पढे लेखेको मान्छे हो, बुझ्छेस् है। अब यो पनि बुद्धि नै खालकी छे।
अँ
अब यहाँ गर्न पर्यो के भने त्यो कलौटीले चाहिँ यहाँ ल्याउने कुरो छैन, त्यो कलौटीले हामीले किन पाल्ने, दुःख हामीले गर्नुपर्छ, हो कि बुढी?
त्यही त,
अब त्यो कलौटीले चाहिँ नलिकन आउने, बाउ हो बाउलाई ल्याउने।
त्यो हाम्रो कोही न कोही त्यसलाई त किन ल्याउने त?
मेरो कुरा सुन, अब ती बुढा त्यत्तिकै आउँदैनन्। अब हामी एउटा आइडिया लगाउँ, यहाँ रुँदै जाउँ, बा तपाईँको माया लाग्यो, तपाईँ नभए हामी भन्न सकेनौँ, हाम्रो घर शून्य भयो भनेर उहाँ उहाँ रुँदै जाउँ सबैजना।
रुँदै जाने,
अनि बुढाको मन पग्लिन्छ, आइहाल्छन् नि। मेरो आइडिया कस्तो लाग्यो ल भन् छोरी?
हुन त सबैजना रुँदै गएपछि त हजुरबाउको मन त पक्कै पनि
सबैजना रुँदा त आउँछन् पनि होला।
यिनीहरू एक भएर आएछन्, घरमा सल्लाह गरेर आएछन्, राम्रोसँग पाल्छन् भनेको भन्ने
पग्लिन्छ क्या। हजुरबाले सबभन्दा धेरै माया गर्ने अहिले ठुलो मम्मीलाई हो, त्यसपछि मलाई हो, अनि तपाईँहरू पनि सबै रोइहाल्छन्। सबै रुँदै गएपछि त हजुरबा पक्कै पनि आउनुहुन्छ। ल ठुलो मम्मी त्यस्तै गरौँ के।
अँ रुँदै जाउँ रे, मलाई त रुन सुन आउँदैन, मलाई त त्यो नक्कली रुने।
हो।
किन आउँदैन?
अब त
ए गरौँ न, बाबा आउनु न भनौँ न, भइहाल्यो त।
सुरु गर्नु तैँबाट सुरु गरौँ त।
मम्मी पनि
नाटक खेल्न आउँछ नि त्यसलाई।
अब रुन त यसले जानेको थियो नि, नाटक गर भने यसले साँच्चीकै आउँछ नि।
यसको त आँखाको आँसु पनि सकिसक्यो भने।
अब त्यहाँ बाउसँग धेरै बोल्ने होइन, ज्वाइँले सबै थोक
मेरो आँसु आउँदैन, हिजो दुःख दिएर मेरो आँसुहरू सबै सिद्धिसक्यो, रुन सक्दिनँ, कसरी हुन्छ लिएर आउने बाउलाई।
त्यहाँ बाउलाई भन्, अब सबै कुरा ज्वाइँलाई गाली नगर्नु, अब सबै कुरा ज्वाइँले खुवाउने पियाउने औषधि खुवाउने हस्पिटल लाने ज्वाइँले गर्नुपर्छ, ज्वाइँले गर्नुहुन्छ भन्ने।
गाली नगर्नु रे अझ। त्यो एउटै कुरा 24 घन्टा एउटै कुरा, औषधि लानुपर्छ रे, भात खुवाउनुपर्छ रे, 24 घन्टा।
ज्वाइँलाई त झन् मार भनेर भनिदिनुपर्छ अब त, जतिखेर त्योभन्दा अरू केही छैन कुरा।
अरू त गरे भए पो होस् त। अनि
ल रुनी प्र्याक्टिस गर तिमीहरू सबै रुओ, म हेर्छु यहाँ।
आउँदैन मलाई रुन सुन, को कोलाई आउँछ रुनी ल्याउने, म त सक्दिनँ रुन त्यस्तो चाहिँ अब नक्कली रुवाए।
त सुरुबाट सुरु गर माइली,
लु जाऊँ न, त्यहीँ गएपछि नि आउँछ के रुन।
अब आउँदैन भनेर हुन्न क्या,
रुनी आयो प्र्याक्टिस गर्न, के कसरी रुनी ल भन्।
ल ल ल सुरु गर हिँड,
कोसिस गरौँ।
ए बुवा आउनु न घर, हामीसँग जाउँ न, बुवा आउनु न,
ल ल सुरु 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 हिँड।
यसो गर्ने।
मेरो ससुराबा
बुवा
कसरी जान पर्यो घर हजुरबा,
बुवा आउनु न, बुवा
तपाईँ नभए हाम्रो घर शून्य भयो।
बुवा
ल यसरी मिलाएर जाउँ, यही मिलाएर जाउँ। ससुराबा।
बुवा बुवालाई।
खै तपाईँहरूको जसरी मलाई पनि लिन आएको भए म पनि जान्थेँ। मेरो परिवार कोही आउनु भएन। के भन्नुहुन्छ तपाईँहरूले? मलाई मेरो परिवार आए, मेरो बुढो मात्र लिन आए पनि म त छमछमी नाच्दै जान्थेँ। तपाईँहरूलाई यतिको आफन्त लिन आउँदा पनि जानु भएन। मेरो बुढाले त मलाई एउटा काम गर्ने मिसिन जस्तो मात्र सोच्नुभयो। त्यो मिसिनलाई काम गर्दाखेरि मात्र प्रयोग गरिन्छ नि, त्यस्तै भएको छु अहिले। खोइ मेरो गुनासो कसलाई सुनाऊ? तपाईँहरूलाई यति माया गरेर लिन आउँदा पनि जानुहुन्न। अहिले यस्तो ठाउँमा बस्नु परेको छ।
के भयो त अब, छोडिदेऊ, हामी पनि जाँदैनौँ, तिमी हामी अब सँगसँगै जाउँ, जता गए पनि एकै ठाउँ बस्छौँ। अब हामी तिनजना, हामी पनि सुकुम्बासी, तिमी पनि बेसारा, यस्तै त भइगयो त अब सबैको जिन्दगी, होइन भेना?
हो साली, हो नानी, हामीलाई पनि लैजान्छन्, दुई चार दिन माया गरे जस्तो गर्छन्, त्यसपछि के गर्छन् के गर्छन् त्यो हामीलाई थाहा छ। कति भोग्यौँ कति भोग्यौँ।
तपाईँहरूलाई त कसरी सुकुम्बासी भन्न सकिन्छ र दाइ र दिदी? अहिले घरको भक्काए त पानतले जग्गा छ भन्नुहुन्छ, 20 तोला सुन छ भन्नुहुन्छ, त्यस्तोलाई नि सुकुम्बासी भनिन्छ र त्यही जग्गामा घर बनाएर पनि बस्न सक्नुहुन्छ नि।
त्यो पनि के भर छ, त्यहाँ घर बना बना फेरि भत्काइदिने हो कि, सरकारको भरै छैन।
तपाईँको नाममा लाल पूर्जा छ भने त्यस्तो घर भक्काउँदैन सरकारले दिदी, यति कुरा बुझ्नुहोस् न।
लाल पूर्जा त थियो नि छन त,
जस्तै अर्काको जग्गा मिचेर मात्र घर बनाउनु भएन।
तिमीले कुरै बुझेनौ। लाल पूर्जा कहाँ छ, लाल पूर्जा देखाउनुहोस्, तपाईँहरूको सामान निकाल्दै गर्नु भनेर पूर्व व्यवस्था गरे हो र एकैचोटि यस्तो दाँत परेको चुच्चे एउटा राक्षस आयो, भक्ल भक्ल ढालिदियो त्यो राक्षसले, केही बोल्नै पाइएन।
त्यो राक्षस होइन दिदी, डोजर हो। बालेन सरकारले घर भक्काएको पनि एउटा त राम्रो छ। अस्ति जेनजी आन्दोलनमा कति हाम्रा भाइ बहिनी मरे नि, पानतले घरमा बन्दुकहरू कति देखेको छ हामीले भिडियो। दिदी दाई तपाईँहरूले त्यो बुझ्नुभएको छ?
त्यो एउटा मात्रै हेर्ने हो त। पहिला सरकारले के गर्न पर्थ्यो भने सबै सुकुम्बासी र हुकुमबासी छुट्याउन पर्थ्यो। अनि पहिला सुकुम्बासीको व्यवस्थापन गरेर एकातिर लएर राखेर अनि बल्ल हुकुमबासी जति घर ढाल्नु पर्थ्यो नि त। बुद्धि छ आजभोलिका युवा युवा पनि भन्ने मात्रै हो, यस्तै बुढा काम छ बरु। युवाले एकैचोटि घच्याक्कै घच्याक्कै बनाइदिँदो रहेछन्। यस्ता बुढा बरु सोचेर काम गर्छन्, यिनै बुढा ठिक छन् बरु।
होइन, सरकारले एउटाको मात्र घर भत्काएको छैन। पहिला हाम्रो सुशीला आमा प्रधानमन्त्रीको सम्म पनि घर भत्कायो, त्यो त देख्नुभएको छ होला नि दिदी, दोष लाउनुहुन्न।
सुशीला आमाको त भत्काइहाल्छ नि, उनीहरूका चाहिँ आफ्ना मान्छेका घर भत्काउने बेला अब सूचना जारी गरिसके, अब यहाँ भत्काइने छैन भनेर। नयाँ न पुराना न जो पनि उस्तै। छोडिदेऊ, दुनियाँ कुरा गरेर के फाइदा छ, आफ्नो यहाँ घर आइसी कुरा गरौँ न। हामी यस्तो आपत पाएका छौँ, दुःख पाएका छौँ। अब लिन आए बुवालाई मात्रैले हिँड्नु बुवा हिँड्न भनेर उनका छोरीहरू भन्छन्, अनि म चाहिँ कहाँ जानु त? अनि
तिमीहरू पनि धेरै जान्ने हुनुपर्छ क्या, आफू कहाँ जाने हो, कसरी बस्ने हो, के खाने हो, केही ठेगान छैन। दुनियाँ देशको चिन्ता छ तिमीहरूलाई।
यिनले कुरो निकाले नि मैले भन्दिनँ, नत्र मलाई त छैन।
हाम्रो देशको चिन्ता पनि हामीले लिनुपर्छ। साँच्चै मैले नबुझेको कुरा होइन दिदी, तपाईँलाई चाहिँ किन नजाउँ पनि भनेनन् आउने मान्छेहरूले?
ती पनि सबै राक्षस छन् क्या, यहाँको छोरीहरू पनि जम्मै राक्षस। त्यो भएर बेला एउटा छोरो भएको भए अहिले बुहारीले त लाजा गालाले दुनियाँको डराले पनि हिँड्नु त भन्थ्यो होला त। देख्नुभयो अहिले त ज्वाइँको सट्टामा आफ्नो छोरो भइदिए भए तपाईँलाई यहाँ घोक्रे ठ्याङ लाएर बोकेर पनि दुक्कुराएर लान्थ्यो। अहिले त अर्का छोरो मनले चाहिँ नगइदिए हुन्थ्यो जस्तो भने होला नि, मुखले जुम जुम भनेर ठिक्क पारेका कम त छन् ती।
अनि मैले भोगेको छैन त, मलाई थाहा छैन त।
अनि तपाईँ जान पनि यसो खोजम खोजम जस्तो गर्नु भएको र अनि
जान्छु जान्छु, त्यसरी निकालेका छन्, मलाई कति दुःख दिएका छन्, कति दुःख पाएको छु, त्यो त जसले भोगे उसलाई मात्र थाहा छ। किन जानु म तिनीहरू त्यस्ता अपराधीहरूसँग?
नजानु। जहाँ गएन हामी दुईजना सँगै जाने। अब जान्छन् भने तिमी पनि हिँड, तिनजनै दुःख सुख गरेर खाउँ एकतिर गएर। तिमीलाई पनि बुढोले हेला गरे भए जाउँ के अरे, हामी सबैजना एउटै त भइयो नि, तिमी नि बेसारा हामी सबै बेसारा।
म अब तपाईँहरूसित जान्न, मेरो परिवार पनि छैन, कोही पनि छैन, म एक्लै जन्मेँ एक्लै मर्छु। अब मलाई जहाँ हिँड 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 भनेर तपाईँहरू कर नगर्नु, म जाँदै जान्न।
अनि जन्मिँदा के जन्ती लिएर जन्मिने हो र, मर्दा नि के जन्ती लिएर मर्दा मर्ने हो र है भेना?
तपाईँहरू बरु जानु आफ्नै घर, छोरी ज्वाइँसित आफन्त यसरी लिन आएको बेला नि नजाने तपाईँहरू किन गइहाल्नु?
म त भेना जता जानुहुन्छ त्यतै जाने हो। अब भेना गाठामा मलाई लाँदैनन् ती छोरीहरूले।
नानी, तपाईँ अब हाम्रो चिन्ता नगर्नुहोस्, हामी त बुढाबुढी भइसक्यौँ, आफ्नो चिन्ता गर्नुहोस्। मिल्छ भने सम्झाइ बुझाइ गरेर आफ्नै घर जानुहोस्, घर धान्नुहोस्, व्यवहार गर्नुहोस्। यदि होइन तपाईँलाई घर जान मन छैन भने हामीसँगै हिँड्नुहोस्, जहाँ जाउँला उहीँ बसौँला, त्यहीँ के खाइन्छ मिठो पिठो जस्तो पाइन्छ त्यस्तै खाउँला। एकअर्कालाई साथी पनि त हुन सकिन्छ नि नानी।
मलाई कोही साथी चाहिएको छैन। मैले तपाईँहरूको चिन्ता लिएको तपाईँहरू बुढाबुढी देखेर हो, तपाईँहरूको आफन्त त लिन आएँ नि, त्यही भएर जानु भने हो। मलाई त कोही लिन आएको छैन, नआए पनि मेरो बल छ, उमेर छ, म केही काम गरेर नि खान सक्छु। ठिक छ, मेरो चिन्ता हजुरहरूले नलिनु, बरु मिल्छ भने तपाईँहरू जानु, बुढाबुढी अवस्थामा कहाँ जानुहुन्छ?
बुवा हिँड्नु घर जाऊ, हिँड्नु के उठ्नु,
के 2 वर्षको बच्चा जस्तो बिहा भन्दै आएको म जान्न, म तिमीहरूकोमा जाउँ न, म तिमीहरूकोमा जा, तँ जा जा न, तेरो बहिनी छ, तेरो पोइ छ, तेरो पो सबै जम्मा जाल छन्, मेरो को छ तेरो घरमा?
हिँड्नु त अनि किन घर छोडेर हिँडेको त, हिँड्नु घर,
जान्न म, जा जा
हिँड्नु के। बुवा जाऊँ न घर जाऊँ, किन यहाँ बस्नु भएको, घर जाऊँ न, जाऊँ
जान्न जान्न म तिमीहरूको घरमा जान्न, जाऊ तिमी
बुवा जाऊँ न, जाऊँ न बुवा जाऊँ,
मर्न पर्छ नि जान्न, म मेरै सालीसित
बुवा जाऊँ न। कस्तो तपाईँ त
जाम न बुवा, घर जाम न। दिदी भन्नु न जाम भनेर। बुवा जाम न घर जाम। तपाईँ यसरी यहाँ बसेको हेर्न सक्दिनँ हामी, जाम न।
हेर्नु नसकेर हो कि के स्वार्थ छ अनि यहाँ नाटक पार्दै आउँछौ।
के स्वार्थ छ बुवा? अहिलेसम्म मैले त हजुरको के स्वार्थ लुटेको छु र? लगेको पैसा नि सबै मैले फिर्ता दिएको सबभन्दा पहिलीबाट।
बुवा हिँड्नु न, हिँड्नु न बुवा, तपाईँ घर नगएर हामीलाई बस्नै मन लाग्यो।
ऊ अर्कै आयो फेरि, हेर यिनीहरूका।
हिँड्नु न बुवा,
थाहा छ, थाहा छ तिमीहरूको बेहोरा सबै थाहा छ मलाई, सबै भोगिसकेको छु। जेठीले कस्तो गर्छे, माइलीले कस्तो गर्छे, कान्छीले कस्तो गर्छे, जान्न म, जान्न म ऊ सानीसँग
बुवा हिँड्नु न। हजुर नजाने पनि म पनि यहीँ बस्छु अब,
ससुराबा, ए मेरो ससुराबा,
आयो।
म पनि यहीँ बस्छु अब।
ससुराबा, मेरो ससुराबा, हेर्नुहोस् तपाईँ घर नबस्दा शून्य हुँदो रहेछ। कहिले ज्वाइँलाई गाली गर्ने, कहिले छोरीलाई गाली गर्ने, बरु तपाईँले पिट्यो भने मलाई सहन्छु, बरु तपाईँ नभए घर शून्य हुन्छ ससुराबा।
हिँड्नु
तिमी पड्केले त निकाले मलाई घरबाट, अहिले के नक्कल पार्दै आएको?
अब निकाल्दिनँ ससुराबा, म हजुरलाई अब निकाल्दिनँ। हेर्नुहोस् हजुरको दुई दुईवटा छोरीको धनी भएको छु म अहिले, एउटा मात्रै हो र सबै छोरीहरू त मैले पालेको छु। अब हजुर एकजना किन पाखोमा बस्ने ससुराबा? जाउँ हिँड्नु ससुराबा, मेरो ससुराबा, मेरो त्यही त
हिँड्नु न बुवा, हिँड्नु। मेरो कुरा त सुन्नु न, अरूको कुरा नसुने पनि मेरो घर हिँड्नु कि बुवा।
जान्न जान्न म जान्न। ऊ आयो अर्की हे गर्दै। ऊ ऊ ऊ
मेरो हजुरबा, हजुरबा,
हिँड्नु न बुवा,
हामी त तपाईँलाई नलि नजाने।
ससुराबा,
म त यहीँ बसिदिन्छु अब, यहीँ बसिदिन्छु।
ए हाम्रो ससुराबा, दुईटा छोरी त दिइसक्नु भयो,
म पनि यहीँ बसिदिन्छु हजुर नजाने भए बुवा। अब
म पनि यहीँ बस्छु, तपाईँ नजाने भयो त।
तिमीहरूको बाउ के या या गरिरहने? ऊ बेला घोक्रे ठ्याक लाएर निकाल्ने बेला चाहिँ तिमीहरू बे बे भन्नु पऱ्यो र। अहिले
दुःखै नगरी यत्रो छोरी भएको छे ससुराबा, हजुरलाई धन्यवाद दिनु जाऊ।
बरु हामीलाई कुटे पनि कुट्नु, बरु हामीलाई कुटे पनि कुट्नु, मारे पनि मार्नु, हामी त तपाईँलाई लिएर मात्रै जाने हो।
हो
म जान्न, यी मसँगै बस्छ, यी मसँगै यी पार्टीमा
हामी लान्छु,
नजाने भए हामी यहीँ बस्ने, छोडिदिएको यहीँ बस् त पनि,
बस्छ, यहीँ बस्छ।
बस्ने, हामी सबै यहीँ बस्ने।
म पनि यहीँ बस्छु।
नातिनी कति निस्रिरहेको छ, जाम न बुवा,
जाउँ न
न्यासिन्छ यो,
जाम न बुवा।
म छोड्दै छोड्दिनँ।
उहाँ नातिनी रोएर उहाँ भातै खाएको छैन, दुई छाक भइसक्यो,
हो त नि, तपाईँ
म त तपाईँ घर
खानै खान्न,
नभएदेखि होला
गएपछि मात्रै भात खान्छु।
बिहानी खान्न, पानी पनि नखाइकन बसेको थिएँ ससुराबा, ए ससुराबा।
हजुर बा, म जाँदै जान्न, तपाईँलाई छोड्दै छोड्दिनँ, म त लाने हो,
सुन्न नातिनी,
नछोडे मैसँग पार्टीमा।
यहीँ बस्छु म त।
तिमी पनि मेरो नातिनी हो, तपाईँहरू सबै मेरो छोरीहरू भइहाल्यो त अनि नाताले। अब मलाई लए पो अनि बुवा जानुहुन्छ त नि, मलाई पनि जाउँ भन्नु नि त, गइहाल्नुहुन्छ नि अगाडि लाएर हौ। बरु जेठी छोरी जेठी भने जेठी नै हो, मन पलाइसक्यो, आमालाई पनि लिएर जाउँ भने जस्तो सोध्नु भयो।
दाइ दिदी तपाईँहरू जानु, हेर्नु त यति माया गर्ने आफन्त हुनुहुन्छ, जानु। तपाईँहरूले पनि आफ्नो बाउको खुसी देख्नुहुन्छ भने सानी आमा त बनाइसक्नुभयो, बुढी बिहे गरेर बुढी बनाइसक्नुभयो, तपाईँले सानी आमालाई पनि लिएर जानु। तपाईँहरूले बाउको खुसी सानी आमामा छ भने किन एक्लै बुवालाई मात्र हिँड हिँड भन्नुहुन्छ? सानीमालाई नि हिँड भन्नु त एकपल्ट, दुवैजनालाई लानु दिदी दाईहरू सबैजना।
म त लिएरै जान्छु मेरो हजुरबालाई, म त छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ।
छिटो हिँड्नु के, जाउँ
हो के बुवा हिँड्नु,
हो हो
जाउँ जाउँ
घर।
ससुराबालाई लानुपर्छ है, नछोड, जसरी पनि लानुपर्छ ससुराबालाई।
जाउँ हजुरबा, हजुरबुवा जाउँ घर जाउँ,
त्यसरी घर छोडेर हिँड्ने भने
हिँड्नु क्या बुवा, हिँड्नु न, जाम।
हिँड्नु जाउँ घर जल्दी न।
जाम के घर जाम,
यो के ओढ्नी ओढेर बस्या के यो?
बुढो मान्छेलाई जाडो हुन्छ,
यहाँ घर हो तपाईँको?
घर त हो नि।
जाने कि नजाने तपाईँ हिँड्नु भने?
के को जाने कि नजाने हो र, लिएरै जाने हो, लिएरै जाने हो।
लिएर हिँड्ने हो कि लिएर जाऊँ?
हजुरबालाई कहाँ छोडिन्छ, लिएरै जाने।
यत्रोजना आएपछि छोडेर जाने हुन्छ?
अनि
लिएरै जाने नि अब बुवालाई। हिँड्नु बुवा,
उचाल कान्छी उचाल, बुढो बोकेर हिँड,
बुवा जाम न,
हिँड्नु हिँड्नु
जाऊँ जाऊँ हिँड्नु।
हिँड्नु हिँड्नु हजुरबा, उठ्नु।
आउनु न बुवा, जाम जाम न बुवा, उठ्नु न।
उठाओ क्या उठाओ।
ल ल आऊ आऊ आऊ, को जाने?
सबै जाने नि, सबै जाने हो,
सबै जाने नि अब।
ए घर जाने,
हिँड्नु घर जाने? ए
जाने।
हिँड्नु घर।
को जाने? को जाने मसँग? आइज आइज, त जान्छस् जान्छस्। अब को जान्छ? को जान्छ?
को जान्छ? तिमी पनि ल, अझ पनि यो बल छ क्या, यो शरीरमा बल छ, यो ज्यानमा बल छ। ल, अब को जाने? को त जान्छस्? ल
म नजाने हजुरबा, म जाँदिनँ नि, म जाँदिनँ नि हजुरबा।
हजुरबा नभइकन नजाने। तँलाई उयोलाई निकालिदिनु,
जान्न नि हजुरबा।
तँलाई पनि बाउ नभइकन ल जा, ल जा, ल जा, ल जा, ल जा, ल जा।
तपाईँ पनि हिँड्नु त।
अब ठिक भयो नि तिमीहरूलाई?
मेरो हातै भाँच्यो, हातै भाँच्यो, हातै गयो,
म उठ्नै सकिनँ माइली दिदी, उठ न, उठ न मलाई माइली दिदी।
मेरो यो हातै गयो।
आया टाउको दुख्यो यहाँ पुरै। आया
बाबा हजुरबाले मारे,
अझै नाटक पार्दैछन् यिनीहरू,
ए झन् घर जाम भनेर लिन आएको त यस्तो गर्ने।
बुटुले पारे नि।
नाटक देखाउन आएका। अझै जाँदैनौ तिमीहरू,
टाउको नि फुट्यो।
आया
अझै जाँदैनौ। म यिनीहरूलाई ठिक पारेर आउँछु।
आइया नि,
अझै जाँदैनौ तिमीहरू।
ए फेरि आए बा,
खोइ खोइ लौरो पनि छ, लौरो खोइ, लौरो पनि यहाँ।
आइ बुढो नि
फेरि
तिमीहरू अझै जाँदैनौ, अझै जाँदैनौ।
ए मार्छन् भन्ने थाहा भयो त आउँदिन नि।
हिँड साली, हिँड, दौड दौड।
अब बाउ घर आउन मानेनन्, ऊ भक्का भक कुटेर लखटे। बाउको भित्रै दिल दुखेको रहेछ यसपालि, त्यस्तो लिन गएको त हो नि। के के गरेका थियो, के के गरे हुन्। अब यत्रो घात भइहाल्यो, लोग्ने स्वास्नीले बिहे गरेर यस्तो तमासा देखाइहाले साली भेनाको। अब बाउको भित्री मन नै दुख्या जस्तो लाग्यो, मुख देखाउन लाज भयो कि के भयो कुन्नी, आउँदैनन्। मैले भने त अलिअलि मान्थे, यसपालि मानेन।
यसपालि बाउले तपाईँकै कुराले गर्दाखेरि हो निक्लेर जानुभएको। भिनाजुले त्यति राम्रो सम्झाउँदाखेरि मैले बाउ जाउँ न भनेर रुँदा रुँदा गर्दा पनि बाउ नआएर भिनाजुलाई अलिअलि रिस उठ्यो अनि यसो घोचाडिदिनु भएको थियो। अरू चाहिँ के गरे त
अनि मेरो कुराले चाहिँ किन निस्केर गयो नि? मैले के भने बाउलाई?
मलाई थाहा छैन के भन्नु।
गल्ती गर्ने तिमीहरूको लोग्ने स्वास्नी, अनि मैले खासाखुसु के कुरा गर्ने हो र?
बाहिर बसेर खुसखुसु के कुरा गर्दै हुनुहुन्थ्यो के थाहा। बाउ झोला बोकेर हिँड्नु भएको,
आफ्नो बाउसित के कुरा गरिदिन्छ, के कुरा गरिँदैन। आफ्नो चित्त दुखिया छ, मलाई पनि त यत्रो जिन्दगीमा यत्रो झड्का लागेको छ त।
तपाईँको मात्रै बाउ, मेरो त होइन।
बाउलाई किन त्यस्तो गर्थिस् र?
केही गर्छ
त्यो डढेला ठुटाको त्यो ऊ कुन्नि के त्यो चाहिँ फरेस मात्रै हिँडेको ती बुढा, त्यही भएर नआएका हुन्।
हिँड्ने त भयो त, एक्लो जिन्दगी छ, हिँड्दैन? उनलाई पनि त सहारा खोज्न मन लाग्दो, कहिलेकाहीँ दुःख के अरे दुःख सुखका कुरा गर्न मन लाग्दो हो। उनलाई उनको चाहिँ मन होइन,
भइगयो नि त त्यसो भए।
उसलाई चाहिँ दुधुडा स्वास्नी ल्याएर घरमा थुपार्न हो नि। बाउलाई पनि त मनै त हो नि बिचरा। स्वास्नी मरेर भौतारेर हिँडेछन्, छोरीहरूको व्यवहार यस्तो छ, छोरा छैनन्, मन त दुख्दो त हो नि।
यसले उसाएर जिउ बाउ छैन देखिस् त। हेर साली,
त्यस्तो मन दुख्ने भएदेखि त बाउलाई बिहे गरेर घर बनाइदिएर राखिदिनु भएको भए भइहाल्थ्यो त। हामीलाई किन टोकासो गर्नु?
पैसाभरि ल्याएर खाएर गुटमुटाइहाल्यौ, बेसारा बनायौ। अब पछि अलिअलि पैसा भएको,
सबभन्दा पहिले त मैले खोजेर दिएर मेरै घरबार बिग्रियो,
अलिअलि पैसा दिएको तिरेको त्यही पनि लगेर कुन चाहिँलाई खुवाए। अब के गर्नु?
त्यही पैसाले कहाँबाट ल्याइस् र के गरिस् भनेर
आज त त्यत्रो लम्की झम्की गरेर ऊ त्यसरी कुटपिट गरेर अब त्यस्तो पो गरे गर्दा अब मनै फर्किँदैन। अब त्यो बाउलाई कसरी हुन्छ लिएर आउनु पर्यो घरमा, मलाई थाहा छैन।
अब बाउलाई ल्याउनु पर्ने भए मेरो शर्त मान्नु पर्यो तैँले पनि।
के शर्त मान्न पर्यो तिमीहरूको? कोठामा ल्याएर चम्चीले भात खुवाउन पर्यो?
हो पर्यो। अब तेरो बाउलाई ल्याएर यहाँ पाल्नु पर्ने भए तिम्रो दुईटीले काम बाँडफाँड गर्नु पर्यो। तैँले यहाँ अब भात पकाउने, खुवाउने, लुगा धुने, बाउको स्याहार गर्ने, बाहिरको घर लिपपोत गर्ने, वस्तु बाउ गर्ने तैँले गर्नु पर्यो। यसले यहाँ घरमा बसेर छोरा पाउने काम गर्नु पर्यो।
अपराधी छोरा पाउन ल्याएको रहेछ,
अब यति गर्ने भने तिमीहरूको बाउ यहाँ ल्याउने हो, नभए म ल्याउने हो। कहाँ ल्याएर पाल्नुपर्छ पाल,
छोरा पाउन ल्याएको रहेछ स्वास्नी। अब घरले छोरो पाउँछ अनि खेलाएर बस्ने।
पाइहाल्छ नि होइन साली? सल्लाह नै त्यही भयो पहिलादेखि नै हाम्रो। उसले घरको काम पनि त गर्छ नि, पकाउने तुल्याउने गरिहाल्छ।
सबै काम मैले गरेर बस्ने।
अनि यति केही कुरा पायो भने अनि फेरि उल्टै रिसाउने, के भएको होला क्या हाम्रो दिदी चाहिँ?
यसको बाउ छोरी कुरा मात्रै काटेर बस्ने नि, अरू काम केही छैन।
रानी भित्राको जस्तो हो संसारमा काहीँ नभएको ल्याएको रहेछ रानी। कति दिनलाई हो, कुन दिन फेरि हानाहान टाउको फुटाला फुटाल हुने हो थाहा छैन। के को लोकाचार र के को नाटक हो, दुई दिनको देखावटी
त्यस्तो झगडा गर्नुहुन्छ र भिनाजु?
होइन।
के को गर्नु भने यी देखिनुहोस्, यसका बाउ छोरी यहाँ यत्तिकै हो, कामसाम केही गर्नु पर्दैन।
चाटेर बस्छ।
ए बाउ भनेर छोरीले चेपार भइरहेको छ, बाउले मेरो जेठी छोरी भनेको छ, जेठीले माया गर्छ भनेको छ, यिनीहरूको काम यति हो, अरू केही पनि छैन।
त्यही त
अब काम गर्नु पर्छ तेरो बाउ पाल्ने भए, तँ बसेर खाएर हामी तेरो बाउलाई पाल्दैनौ, कमसेकम घरको काम त गर्नु पऱ्यो नि।
उसले गरे हो सबै,
एउटा हातमा ऊ देख्नु त्यो हात कस्तो गर्नु पर्छ, लिपत गर्नु पर्ने छैन। ल तेरो हात काम गर्ने मान्छे हात यस्तो हुन्छ, यो एउटा घरको काम केही गरेको छ?
उसैले गरेर राखे होला नि। उसले धोइदिने होला मेरो लुगा, भात उसले पकाउने होला, म बसेर महारानी जस्तो गरेर खाने होला। अनि म महारानी जस्तो गरेर खाएको भएर नपचेर अनि साली ल्याएर भित्राएको, त्यही पनि अब गोरले छोरो पाउँछ अरे, छोरो खेलाएर बस्ने होला, नरान गर्ने होला, बुहारी भित्राउने होला। ओहो, यहाँ त जातिबिति सुखै सुखको दिन पो आयो त, दुःखका दिन त मेरै आए।
छोरा पाउनेले नगरेर कसले गरे, कसले चाहिँ गर्छन् त? तँ जस्तो बाँझीले गर्छन् होइन साली? अब भने मान्ने खुरुक्क हो भने बाउ ल्याउने, नभए बाउ लिएर कहाँ जाने हो जाने, त्यो घर छोड्ने, हाम्रो डिस्टर्ब गर्ने होइन।
मलाई थाहा छैन, मेरो बाउ यही घरमा बस्न पाउनुपर्छ, कसरी हुन्छ बाउलाई यो घरमा लिएर आउने हो, मलाई यति कुरा थाहा छ। मेरो बाउ यहाँ हुन पर्यो, मैले जे खान्छु खान्छन्, मैले जस्तो लाउँछु लाउँछन्।
अनि हामीले चाहिँ घरबाट जानु भनेको त होइन त। म कति रोइनँ घरमा बस्नु न बुवा भनेर।
बाहिर बाहिर लोकाचार हो नि, तँलाई किन बाउ चाहियो र? अब तँलाई त तेरो पोइ भए भइहाल्यो नि, त्यही पोइलाई समात बस। तँलाई त्यो बाउ जाउन् कि दुःख पाउन् कि, दिदीले खान नपाएर भौतारेर हिँडोस् कि, दिदीलाई पिर भएछ कि, तँलाई के छ र अहिले? तेरो लोग्नेले माया गर्छ, भर्खर बिहा गरेर ल्याएको छ। ओहो, तँलाई के अरूको सम्झना आउँछ र अरूको दुःख सौता बस्न आएकी छेस् आफ्नै दिदीमाथि? तँलाई त गदगदी खुसी छ नि, चार माना भात पकाएर खा बरु।
अब नभए नि हुनु पऱ्यो नि त।
खोइ
तपाईँलाई चाहिँ बिहे गरेर ल्याउँदा तपाईँ खुसी भएर बस्नु भएन? जसले बिहे गरेर ल्याउँछ त्योसँग खुसी भएर त बस्नु परिहाल्यो नि।
भएन मलाई
बेहोरा गतिलो भए यसले माया पायो, यसले नि माया पाइहाल्छ नि, बेहोरा छैन।
अति चाँडो त नभन्नु पो भन्न पाएँ भनेर।
कसैको माया चाहिए छैन मलाई, सुकाए हुन्छ घामतिर लर त्यस्ता जब माया कति दिन माया हो। अलि बार म सहर बस्नुपर्छ, तिमीहरूको माया यहाँ छताछुल्ल भएको देख्छु मैले।
के चाहिँ गरी छुल्ला हुन्छ?
खोइ कुरै
अच्छा, के भात पकाएर हामी एक्लै खाएर बसेर तपाईँलाई नदिएको हो? अनि के झगडा गरेर कुटाकुट गरेर बाटो बाटो हिँड्नु?
कुरै मात्रै गरेर खाने छु के उसको।
संसारभरिमा कोही नपाएको जस्तो, संसारभरिको राजा पाए जस्तो लागेको होला, थाहा पाउँछेस् कुनै दिन।
के बिहे गरेपछि चाहिँ झगडा गरेर हिँडिहाल्छन्? अब जस्तो पाए नि पाइहाल्यो त के गर्नु त?
खोइ उसलाई
कुनै कतिवटा पोइ फेरेर हिँड्छेस्।
अब भाग्यमा जतिवटा लेखेको छ त्यतिवटा खेपेर हिँड्नु पर्यो त।
ज्वाइँले पनि त्यतिखेर उहाँ कहाँ गएर 10 दिन हराई, यो कुनसित घुम्न गई, कहाँ के अरे लसपस गरी भनेर छोडेर गएको। तेरो आनीबानी थाहा छैन र?
मेरो दुःख त कसले देख्छ त?
खुब चोखो ल्याए, म त चोखो ल्याएँ भनेर फुर्केको होला, चोखो ल्याएँ भनेर 10वटासित हिँडेर अनि घरबार बिग्रेर अड्डिनी टेक्ने ठाउँ नभएर अनि टाँसो लाउन आएको थाहा छैन।
मेरो दुःख कसले देख्छ? कति दुःख गरेर ल्याएर पैसा तिरे, भरे भन्दा घरबाट निक्लेर जा भनेर आमा छोरीलाई नै लखेट्नु भयो तपाईँको ज्वाइँले।
ओहो,
अनि फेरि यहाँ आएर बसेँ, अब बस्ने ठाउँ छैन, जाने ठाउँ छैन, कहीँ छैन भने फेरि भिनाजुले उहाँ खुकुरीको धार देखाएर मलाई भित्र्याएको।
खोइ त पनि चोखी आएको भने
त्यत्तिकै त जस्तै सरक्क आए जस्तो लाग्यो क्या अहिले आएर चाहिँ।
म त सरक्क आएको हो, सरक्क, मलाई त बाउले त सरक्क जा छोरी भनेर पठाएका हुन्।
रिस नउठा नि घरिघरि पठाएका त हुन् त तँलाई त। म चाहिँ यहाँ कति दुःख गरेर बसेँ, तेरो पोइको खुकुरीको धार यहाँ मेरो घाँटीमा राखेर लिएर आएको।
ठुलो कुरा गर्छेस्।
अनि चोखी र जुठो कुरा गर्छ।
म भए त एकतिर गएर झुन्नेर मर्थे बुझिस्, तेरो त्यसरी दिदीमाथि सौता पर्न जान भने त एकतिर गएर झुन्नेर मर्थे।
हेर्नु सानो मम्मी, हाम्रो हजुरबुवा त खत्तमै भएछन्, खत्तमै हुने भए, भइ पनि सके। हाम्रो हजुरबुवा पक्कै पनि त्यही एउटीसँग त पहिलेदेखि लागेकै हो, त्यो साली साली भन्नेसँग त, त्यो अर्को एउटी केटी छ नि त्योसँग पनि पक्कै लाग्यो हजुरबुवा। हाम्रो हजुरबुवाले त स्वास्नी खोजेका रहेछन्, अनि त्यही भएर त घर आउनु नमानेको त नि, नत्र हामी सबै गरेर ल्याउन खोज्दा आउनु न पनि कारणै थिएन।
के भन्छ यो?
पहिला पनि हाम्रो हजुरबाउको दुईटी थिए, एउटा त्यो चिउरी भन्ने अनि एउटा यही साली भन्ने, दुइटा लिएर हिँड्थे। अहिले त्यो चिउरी भन्ने गायब भई अनि फेरि हाम्रो हजुरबालाई दुइटा चाहियो। हाम्रो हजुरबालाई त स्वास्नी पनि एउटा भएर नहुने रहेछ, दुइटा चाहिने रहेछ।
नचाहिने कुरा नगर नानी। होइन,
हो सानो मम्मी, तपाईँले जे भन्नु तर यो कुरा पक्कै पनि हो।
छ्या, के भन्छ के भन्छ यो त?
तँ यत्रो ठुलो नातिनी छस्, म छोरी छु, अरू दिदीहरू छन्, नचाहिने नचाहिने कुरा नगर न, इज्जतको पनि कुरा छ नानी।
मैले भनेको त सुनेको थिएँ क्या, केटा मान्छेलाई 80 वर्ष 90 वर्षसम्म पनि स्वास्नी चाहिन्छ अरे। तर अब त आफ्नै घरमा देख्न पाइयो, हाम्रो हजुरबाउ नै स्वास्नी खोज्दै हिँडेछन्।
त्यसरी जे पाए त्यही नभन हजुरबुवालाई, बुढो भएको हजुरबुवालाई। त्यस्तो होइन होला नानी, तैँले सोचेको जस्तो होइन केही पनि।
मलाई त पक्कै शङ्का लाग्छ। अब तपाईँले त्यहाँ त्यत्रो कुरा सुने त, तिनजना सँगै सुतेको रे, फेरि राति के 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 भएको रे, अनि त्यो केटीले पनि के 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 भन्छे, अनि लास्टमा हजुरबुवा घर फर्केर आउन मान्दै मान्दैनन्।
त्यो त मैले नि सुनेँ। अब बुवालाई तैँले मैले त्यति जिद्दी गऱ्यौँ हिँड्नु भन्दा, त्यो पनि आउनु भएन, त्यो पनि मैले मानेँ। तर तिमीले भने जस्तो होइन होला छोरी, तिमीले के सोचले त्यस्तो भन्यौ थाहा भएन।
खोइ मलाई त त्यस्तै लाग्छ।
त्यस्तो हुँदैन, केही हुँदैन, तिमीले सोचे जस्तो होइन।
हाम्रो जिन्दगी पनि जात्रै जस्तो हुने भयो सानो मम्मी, लथालिङ्ग जात्रा।
लथालिङ्गै हुने भयो नि अब, एक लथालिङ्ग भताभिङ्ग त हुने नै भयो।
अब म त हेर्नु आफ्नै मम्मीको बिहेमा नाचेँ, आफ्नै ठुलबुवाको बिहेमा नाचेँ, अब आफ्नै हजुरबुवाको बिहेमा पनि नाच्न पाउने भएँ।
अनि तँ मात्र नाचिस् त, अब म पनि त नाचेँ के अरे माइली दिदीको बिहेमा अस्ति म नाचिनँ त, अब के गर्ने त नाचेर
नाचेँ, अब तपाईँ पनि अब आफ्नो बाउको बिहेमा पनि नाच्न पाउने भए।
नाच्न यो त हुनै सक्दैन नानी। अह, बुवाको बिहे कदापि पनि हुँदैन। बुवाले यदि बिहे गर्नुभयो भने नि जसलाई बिहे गर्छ त्यसलाई म मारिदिन्छु। त्यस्तो चरित्रहीन बुवा हामीलाई ठिक छैन क्या।
के भन्नुहुन्छ हौ सानो मम्मी तपाईँ नि, अब बिहे नै गरेर ल्याइसक्यो भने त कसरी मार्नु? लास्टमा हाम्रो विकल्पै केही रहन्न क्या, नाच्नै पर्ने हुन्छ हामीले।
होइन नानी, म यो बिहे हुन दिँदै दिँदिनँ, त ढुक्क भएर बस। कुनै पनि हालतमा यो बिहे हुन दिँदिनँ म। एउटा बिहे त हुँदैन, अब दुईवटा दुईवटा भन्छस् तैँले फेरि।
अब खै हाम्रो हजुरबाको पारा हेर्दा त स्वाट्टसुट्ट बिहे गरेर ल्याउलान् जस्तो छ, त्यो पनि एउटा होइन दुईटी नै ल्याउलान् जस्तो छ। एउटीले छोडेर जान्छ, अर्को थप्छन्, फेरि दुईवटा बनाउँछन्, अब फेरि यो गयो भने फेरि अर्को ल्याएर थप्ने होला, फेरि दुइटै बनाउने होला।
त्यस्तो सजिलो छैन नानी, तिमीले भने जस्तो छैन नि सजिलो। बिहे गरेर ल्याएर कहाँ राख्ने, कहाँ बस्ने, अहिले यो उमेरमा, यो बुढेसकालमा बिहे त हुन त दिनै हुँदैन, म त दिँदै दिँदिनँ।
त्यस्तो सोच्दै सोच्दैनन् नि, त्यस्तो सोच्ने मान्छेले, स्वास्नी नचाहिया मान्छेले त घर थपक्क नआउँथ्यो नि त हामी सबै लिन जाँदा।
अरू केही कुरा होला नानी, तर बिहे गर्नको लागि भनेर नआउनु भएको चाहिँ होइन। तर म भयो भने पनि बिहे हुनै दिँदै दिँदिनँ।
त्यस्तो अब त्यो जङ्गल जस्तोको बिचमा त्यो छाप्रो भन्नु कि के टरो भन्नु, त्यसमा अब ती तिनजना मान्छे सुत्न सक्ने, घर फर्केर आउन नमान्ने,
हाम्रो अरू केही कारण होला, तर म बिहे त यो बिहे त म हुन दिँदै दिँदिनँ। बिहे गर्नुभयो भने जसलाई बिहे गर्नु छ त्यसलाई नै मारिदिन्छु, होइन भने म बुवालाई पनि मार्न पछि पर्दिनँ। त्यस्तो चरित्रहीन बाउ चाहिएन यो उमेरमा, बुढेसकालमा 84 गर्ने बेलामा
त्यस्तो त नभन्नु, त्यस्तो नभन्नु। 84 गर्ने बेला बिहे गर्लान् जस्तो छ हाम्रो हजुरबाले।
हुँदैन नानी। बिहे त म गर्न दिँदै दिँदिनँ, कुनै हालतमा पनि दिन्न। तर म मिलेर भए पनि यो बिहे भत्काउनुपर्छ, यिनीहरूलाई छुट्याउनुपर्छ।
खोइ अब के गर्ने के नगर्ने, भर्खर मम्मीको बिहे भएछ, हजुरबाको पारा यस्तो छ।
कुनै हालतमा पनि हजुरबुवाको बिहे हुँदैन, त ढुक्क भएर बस्छ नानी। ल हिँड नानी, मलाई त एकदमै भोक लागेको छ, तँलाई पनि लागेको होला। खाना बनाऊ, खाउँ, ढुक्कले बसौँ। यो बिहे हुँदैन हुँदैन हुँदैन, त चिन्ता नगर। ल हिँड जाउँ खाना खान, मिठो खाना बनाएर खानुपर्छ अब आमा छोरी मिलेर।
साली, ए साली, सहेलीसँग सुत्नु, सहेलीसँग सुत्नु, अप्ठ्यारो भयो।
हजुर भिनाजु,
भन न, के
मैले त कस्तो अचम्मको सपना देखेँ।
कस्तो देख्यौ? राम्रो देख्यो नराम्रो देख्यौ?
हाम्रो बुवाले त सानीमासँग बिहे गरेको सपना देखेको, अनि त्यहाँबाट यस्तो राम्रो छोरो जन्माउने भनेर के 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 भनेको सपना देखेँ म त। साँच्चै बिहे पो गर्ने हुन् कि? म त साह्रै डर लागिरहेछ।
ए यति सपना देखाएको कुरा नि लिएर यहाँ अब तिमी तनाव लिने हो र?
अब कहाँ राख्ने होला? हामी बिहे गरेर त यो तनाव भइराखेको छ, अझै फेरि बुवाले नि बिहे गर्नुभयो भने के गर्ने होला?
सपनाको कुरा नगर के, सपना देखाएको सबै हुन्छ भन्ने छ र?
कुनै कुनै त सपनाको कुरा नि पुग्छ भन्छन्।
भन्न त भन्छन् नि, अब कुनै पुग्छ कुनै पुग्दैन। आऊ सहेलीसँग सुतौँ अब।